साथीहरू नमस्कार, म अमृत गोतामे तथा याम्यु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलदेखि फेरि पनि म तपाईहरुलाई एउटा जानकारीमूलक एउटा आवश्यक भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसँग राम्रोसँग हेर्नुहोला अनि त्यसपछि केही समस्या भयो भने कमेन्ट गर्न अवश्य पनि नबिर्सिनुहोला। त्यसको जवाब मैले अवश्य पनि दिनेछु भन्ने आशा राखेको छु। अनि आजको विषयवस्तु हो, हामीले ईसेवामा ब्याङ्क मार्फत एमाउन्ट ट्रान्सफर गरिसकेपछि त्यसमा भएको ट्रान्सफर एमाउन्टलाई कसरी हामीले अरू हाम्रा यो युटिलिटीहरू पेमेन्ट गर्दाखेरि कसरी पेमेन्ट गर्ने भनेर म आज तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसमध्ये आज एउटा सामान्य स्टार्टिङ भिडियो म मोबाइलमा टपअप कसरी पठाउने अथवा मोबाइलमा कसरी ब्यालेन्स पठाउने ईसेवाबाट भनेर म सिकाउन गइरहेको छु। अब यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला र केही समस्या भयो भने कमेन्ट गर्न पक्कै पनि नबिर्सिनुहोला भन्दै अब आजको विषयवस्तुतर्फ लागौँ।
आज म तपाईहरुलाई यो ईसेवा एकाउन्टबाट मोबाइलमा टपअप ब्यालेन्स कसरी पठाउने भनेर म सामान्य देखाउँछु। यसपछि क्रमशःसँग म तपाईहरुलाई फेरि यो बिजुलीको बिल कसरी तिर्ने, आइएसपीहरूको कसरी तिर्ने, अनि एउटा ब्याङ्कमा भएको पैसा अब ईसेवामा ट्रान्सफर गरेर फेरि ईसेवाबाट ब्याङ्कमा कसरी पठाउने भन्ने बारेमा म तपाईहरुलाई क्रमशःसँग सिकाउँदै जानेछु। आज चाहिँ म तपाईलाई ईसेवामा एकाउन्टमा भएको पैसा र रकमलाई मोबाइलमा टपअप कसरी पठाउने भनेर म सिकाउन गइरहेको छु। यसरी तपाईहरुले गर्दा फाइदा के हुन्छ भने, हामीले जस्तो मानौ उदाहरणको लागि 100 रुपियाँको रिचार्ज पर्चेस गऱ्यौँ किन्यौँ भने त्यसबाट हामीले पाउने भनेको 98 रुपियाँ पाउँछौँ र 2 रुपियाँ हामी त्यसबाट पाउँदैनौँ। तर यदि तपाईहरुले ईसेवाबाट त्यसरी ट्रान्सफर गर्नुभयो, एमाउन्ट ट्रान्सफर गर्नुभयो भने जुन त्यो 2 रुपियाँ त हामीले उतापट्टि नपाउने 98 ब्यालेन्स पाउने मध्येको 2 रुपियाँ हो, त्यो चाहिँ हाम्रो ईसेवा एकाउन्टमा आउँछ। यसरी तपाईँले 100 रुपियाँको 100 रुपियाँ नै ब्यालेन्स पाउनुहुनेछ। तर एमाउन्ट रकम कुरा गर्नको लागि 100 रुपियाँ नै नपाए पनि तपाईँको त्यो 2 रुपियाँ ईसेवा एकाउन्टमा आएर एड भएर बसिदिन्छ। यो चाहिँ आफ्नो लागि अब जति धेरै आफूले गरिन्छ त्यो प्रफिट हो। त्यसो हुँदाखेरि यो निकै उपयोगी र एकदम फाइदा पनि छ। हामीले सामान्य रिचार्ज किन्दा भन्दा ईसेवाबाट ट्रान्सफर गर्ने गऱ्यौँ भने हामीलाई फाइदा हुन्छ। त्यसको लागि तपाईँले अब आफ्नो यो ईसेवा एप्स खोल्नुहोस्। ईसेवा एप्स खोलिसकेपछि यस्तो आउँछ, यस्तो देखिन्छ। अनि यसबाट अब तपाईँको यहाँ लगइन भएको छ भने यहाँ आफ्नो कति रकम छ त्यहाँ भनेर देखाउँछ। लगइन भएको छैन भने यहाँ तलपट्टि लगइन पनि भनेर भनेको हुन्छ। यो लगइन गरिदिउँ, किनकि अब यहाँ माथि आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस् जुनबाट रजिस्टर गर्नुभएको छ। यहाँ एमपिन अथवा पासवर्ड भनेर भनेको छ। एमपिन भनेको मोबाइल पर्सनल आइडेन्टिफिकेसन नम्बर हो। तपाईँले त्यो एमाउन्ट ट्रान्सफर गर्नको लागि जुन 4 डिजिटको राख्नुहुन्छ त्यो राखे पनि हुन्छ, अथवा वेबबाट लगइन गर्नको लागि हामीले पासवर्ड सेट गर्नुपर्ने हुन्छ, त्यो पासवर्ड राखे पनि हुन्छ। कुनै एउटा राखिदिनुहोस्। यहाँ मैले चाहिँ आफ्नो अब एमपिन टाइप गर्छु। यसरी मैले यहाँ आफ्नो एमपिन टाइप गरेँ। एमपिन टाइप गरिसकेपछि यहाँ तलपट्टि यहाँ रिमेम्बर मी भनेर भनेको छ। यो रिमेम्बर मी भनेको के हो भन्दा यो मेरो यसलाई यहाँ सधैँ स्टोर गरिराखोस् भन्ने उद्देश्यले यसलाई यसरी एक्टिभ गर्न सकिन्छ, तर यो नगर्नुहोस् किनकि आफ्नो सेक्युरिटी कन्ट्रोलको लागि यो गर्ने होइन। र यहाँ माथिपट्टि सानसानो एउटा आँखाको जस्तो चित्र देखाएको छ। यसले चाहिँ के गर्छ भने यहाँ आफ्नो पासवर्डलाई सो गर्छ। अहिले जस्तो हाम्रो यो गोलो साइनमा आएको छ भने यसलाई यो टच गरियो भने यसले पासवर्ड अङ्क देखाइदिन्छ, हाइड गर्दैन। अब ठिक छ कि छैन भनेर टेस्ट गर्न यो पनि गर्न सकिन्छ, नत्र चाहिँ अब आवश्यक छैन। त्यसपछि यहाँ तल लगइन गरिदिउँ। लगइन गरिसकेपछि ल हेर्नु, यसरी हाम्रो सक्सेसफुली लगइन भनेर भन्यो। त्यसपछि यहाँ आफ्नो प्रोफाइल फोटो पनि यहाँ देखिन्छ। भनिसकेपछि अब हाम्रो यो यसमा ईसेवामा लगइन भयो। त्यसपछि ल हेर्नुहोस्, अब हामीले यहाँ धेरै विभिन्न किसिमका यहाँ अब पेमेन्टका लागि अप्सनहरू देख्छौँ। ल हेर्नुहोस्, यहाँ माथिपट्टि अब पपुलर सर्भिस भनेर भने यो बढी एकदम हुने भनेको हो। अनि यहाँ तलपट्टि युटिलिटी बिल पेमेन्ट भने जस्तो खानेपानीको, इलेक्ट्रिसिटीको, ल्यान्डलाइनको, अनि आएर त्यसपछि एडिएसएलहरूको यहाँबाट तिर्न सकिन्छ। इन्टरनेटका जस्तो एडिएसएल, वर्ल्डलिङ्क, वाइनेट, बोर्डलिङ्क, क्लासटेक, यस्तै यस्तै विभिन्न किसिमका इन्टरनेटहरू पनि हामी यहीँबाट यसबाटै पे गर्न सकिन्छ। त्यो म यसपछिको भिडियोमा तपाईँहरूलाई देखाउनेछु। यदि कुनै मुभी सिनेमा हलको पेमेन्ट गर्न चाहनुहुन्छ भने पनि यहाँ तलबाट गर्न सकिन्छ। यस्तै विभिन्न अप्सन छन्। अब आफूले कति युज गर्ने भन्ने कुरा हुन्छ। र म तपाईँलाई आज के गर्न गइरहेको छु भने मोबाइलमा कसरी टपअप पठाउने भनेर देखाउन गइरहेको छु। त्यसको लागि यहाँनिर हेर्नुहोस्, यहाँ प्रिपेड टपअप भनेर भनेको छ। यो प्रिपेडको लागि भन्यो, नभए तपाईँले यहाँ तलपट्टि हेर्दाखेरि यहाँ टपअप भनेर देख्नुहुन्छ हो। यहाँ तलपट्टि पुछारमा तल बटम लेफ्ट कर्नरमा यहाँ टपअप देख्नुहुन्छ। त्यसपछि यसैलाई टच गरिदिए पनि हुन्छ। यसलाई टच गरिदिइसकेपछि यहाँ मोबाइल भन्यो 10 डिजिट, ल्यान्डलाइन 8 डिजिट भनेर भन्यो। अब ल्यान्डलाइनमा पठाउने हो भने 8 डिजिटको, अब मोबाइलमा पठाउने हो भने यहाँ आफ्नो मोबाइल टाइप गर्नु पर्यो। त्यसपछि यहाँ गएर म आफ्नो आफ्नो नम्बर टाइप गर्छु। मैले मेरोमै पठाउँछु तपाईँहरूलाई देखाउनको लागि, 98 यसरी। अनि म यो मोबाइल नम्बर टाइप गरेँ। टाइप गर्ने बित्तिकै उसले यहाँ यसरी यहाँ माथि एनटिसी प्रिपेड भनिदियो। अब तपाईँले एनटिसी मात्रै नभएर एनटिसी प्रिपेड, पोस्टपेड, अनि त्यसपछि आएर सिडिएमए, अनि आएर यो एनसेल, अब स्मार्ट, विभिन्न किसिमका हुन्छन्। अब यसबाट चाहिँ तपाईँले आफ्नो यहाँ नम्बर टाइप गर्नुपर्ने हुन्छ। टाइप गर्ने बित्तिकै माथि यसरी यहाँनिर हेर्नु, माथि पेइङ फर एनटिसी प्रिपेड भनेर देखायो। यदि हामीले यहाँ पोस्टपेडको नम्बर टाइप गरेको भए पर यहाँ उसले पोस्टपेड भनेर पनि भनिदिन्थ्यो। त्यसपछि यहाँ तलपट्टि हेर्नुहोस्, यहाँ उसले कति एमाउन्ट ट्रान्सफर गर्ने भनेर यहाँ देखाइरहेको छ। यसलाई टच गर्ने बित्तिकै 10 रुपियाँदेखि लिएर अब हामीले ल हेर्नुहोस् यहाँ 5000सम्म यसमा ट्रान्सफर गर्न पाउँछौँ। अब आफ्नो इच्छा आवश्यकता आफूलाई कति ट्रान्सफर गर्नुपर्नेछ। मैले तपाईँहरूलाई इक्जाम्पल देखाउनको लागि 10 रुपियाँ मात्रै ट्रान्सफर गरेर देखाउँछु। ल हेर्नुहोस्, यो 10लाई 10लाई म टच गरिदिएँ। ल हेर्नुहोस् है, अब यसमा यो ट्रान्जेक्सन एमाउन्टमा 10 भन्यो। ईसेवा क्यासब्याक भनेको तपाईँले 10 रुपियाँ ईसेवाबाट मोबाइलमा ट्रान्सफर गर्दा 20 पैसा तपाईँले के पाउनुहुन्छ भने क्यासब्याक रिटर्न पाउनुहुन्छ। भन्न खोजेको ईसेवाले तपाईँलाई दिन्छ, तपाईँले यसरी गर्दाखेरि 10 रुपियाँ ट्रान्सफर गर्दा 10 रुपियाँ नै तपाईँको आउँछ। अब 10 रुपियाँकै पुरै टक टाइम नभए पनि हाम्रो यो 20 पैसा जुन हो हाम्रो ईसेवामै एड भएर बस्छ। जस्तो मैले यहाँ 10 रुपियाँ गर्दा यो गरेँ भने यदि मैले यहाँ 1000 रुपियाँ ट्रान्सफर गर्न खोज्छु भने हेर्नुहोस् त, 1000 रुपियाँ ट्रान्सफर गर्दाखेरि तपाईँले के पाउनुहुन्छ भने ब्यालेन्स उता 980 रुपियाँ पाउनुहुन्छ मोबाइलमा, तर तपाईँलाई ईसेवाले क्यासब्याक कति गर्छ भन्दा 20 रुपियाँ दिन्छ। भन्न खोजेको 2% हामीले टपअपमा उसले ईसेवाले क्यासब्याक दिन्छ भनेर भन्न खोजेको हो। अब म यहाँ देखाउनलाई तपाईँलाई 10 रुपियाँ गर्छु भनेर भनिसकेको छु। ल यहाँ 10 गर्ने बित्तिकै यहाँ ल हेर्नु 10 रुपियाँ यो भयो, अनि यहाँ यो 20 पैसा क्यासब्याक पाइन्छ, 9 रुपियाँ 80 पैसा हाम्रो मोबाइलमा लोड हुन्छ। त्यसपछि अब यो ट्रान्जेक्सनलाई सेभ गर्ने हो भने यहाँ सेभ ट्रान्जेक्सन भनेर यसलाई गर्न सकिन्छ। ट्रान्जेक्सन सेभ गर्न पनि जरुरी छैन, आफूले चाह्यो भने ब्याङ्कबाट जस्तै हामीले ईसेवाको पनि स्टेटमेन्टहरू निकाल्न सकिन्छ। अब सेभ गर्न जरुरी छ भने गर्नुहोस्, नत्र परेन। अनि यहाँ भएको डिटेल सबै हटाउन चाहनुहुन्छ भने तलपट्टि यहाँ क्लियर भनेको छ, यसलाई यो क्लियर गरिदिन सक्नुहुन्छ। नभए पर अब ओके हामीले ट्रान्सफर गर्ने हो भने प्रोसिड भनेर गरिदिनुहोस्। यो गरिसकेपछि यो माथि मोबाइल यो नम्बरमा ट्रान्सफर हुँदैछ, यति रुपियाँ हुँदैछ, ईसेवा क्यासब्याक यति पाइन्छ, टोटल पेइङ 9 रुपियाँ 80 पैसा मोबाइलमा ट्रान्सफर हुन्छ भनेर यसले देखाएको छ। ल हेर्नुहोस्, अहिले मेरो यहाँ चाहिँ NPR 67.40 एमले ईसेवा एकाउन्टमा यति डिपोजिट रहेछ। अनि यसलाई चाहिँ कसरी डिपोजिट ट्रान्सफर गर्ने, यसमा ईसेवामा कसरी ब्याङ्कबाट ट्रान्सफर गर्ने भनेर योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँलाई देखाइसकेको छु। त्यो भिडियो राम्रोसँग हेर्नु होला ट्रान्सफर गर्नको लागि। कन्फर्म गरिसकेपछि ल हेर्नु अब यहाँ हुँदैछ, यो प्रोसेसिङ भइरहेको छ, प्रोसेसिङ भइसक्यो। ल हेर्नुहोस्, त्यसपछि यसरी ट्रान्सफर भइसकेपछि एन्टी प्रिपेड यहाँ तलपट्टि -10 भनेर भन्यो। ल हेर्नु, अहिले मेरो 67 पोइन्ट यति थियो, अहिले यसबाट यो घट्यो। अनि घटिसकेपछि यहाँ कम्प्लिट भन्यो, अनि त्यसपछि ल हेर्नुहोस् कम्प्लिट भनेर भन्यो। यदि यो स्टेटमेन्टलाई तपाईँले पिडिएफ फाइल मार्फत डाउनलोड गर्न चाहनुहुन्छ भने पनि ऊ यता साइडमा ल हेर्नुहोस् यहाँ पिडिएफ भनेर देखाएको छ। यदि मोबाइलमा त अब भर्खर ब्यालेन्स आइसक्यो, नोटिफिकेसन नै आइसक्यो। यदि तपाईँले अब ईसेवालाई पेमेन्ट गरेको अथवा एउटा ईसेवाबाट अर्को ईसेवामा ट्रान्सफर गरेको अथवा अब कुनै अब बिजुलीको बिल तिरेको, खानेपानी तिरेको, उता इन्टरनेटहरूको तिरेको भने कुनै समस्या भएर त्यहाँ पेमेन्ट नभएको भए आफूले प्रुफ देखाउनको लागि यो चाहिँ अब राख्न जरुरी हुन्छ। त्यही पनि यहाँ कम्प्लिट भनेको छ, यो ट्रान्सफर भइसकेछ, त्यसमा त्यति विश्वास नगर्नुपर्ने अवस्था चाहिँ हुँदैन। ल हेर्नु, त्यसपछि यसरी यो डिटेल आयो अनि यहाँ फिनिस गरिदिइसकेपछि अब मेरो मोबाइलमा 10 रुपियाँ मैले जुन ट्रान्सफर गरेको थिएँ त्यो ट्रान्सफर भइसकेको छ। तपाईँले योभन्दा पहिला ब्यालेन्स चेक गरेर ट्रान्सफर गरेर हेर्नुहोस्, त्यसपछि आउँछ। अथवा यहाँ मलाई म्यासेज पनि आइसकेको छ, यहाँ ईसेवाले ट्रान्सफर यति गर्यो भनेर। ल हेर्नु, म्यासेजमा जान्छु म। म्यासेजमा गइसकेपछि ल हेर्नुहोस्, your account has been credited for Rs 980 rupees भनेर भन्यो, your new balance is यति यति भनेर यहाँ देखाइदिएको छ। त्यसपछि अब यसमा मेरो ट्रान्सफर भयो भनेर मैले बुझ्नु पर्यो। साथीहरू, यसरी चाहिँ हामी ईसेवा एकाउन्टमा भएको पैसालाई आफ्नो मोबाइलमा पठाउने, ब्यालेन्सको लागि हामीले पठाउने गर्छौँ। यस्तै गरेर विभिन्न सुविधाहरू पनि छन्। अब तपाईँले यो खोल्ने बित्तिकै देख्न सक्नुहुन्छ, ल हेर्नुहोस् धेरै छन् यहाँ। अनि यहाँ तलपट्टि पनि यहाँ टपअप, सेन्ड मनी, अनि bank to bank transfer, airlines, अनि यहाँ मोर भनेकोमा चाहिँ यहाँ हेर्नुहोस्, अनि आइएसपी, बस, थुप्रै यहाँ धेरै सुविधा दिएको छ ईसेवाले। तपाईँले चाहिँ सकेसम्म अब आफ्नो सेक्युरिटी भङ्ग नहुने तरिकाले ईसेवा गर्नुभयो भने तपाईँलाई नै फाइदा हुन्छ भन्ने म सुझाव दिन चाहन्छु। र यसपछिको फेरि अर्को भिडियो पनि म लिएर आउनेछु। अब कसरी बिजुलीको बिल कसरी तिर्ने अथवा यो इन्टरनेटहरूको कसरी तिर्ने, अनि अथवा ईसेवामा भएकोलाई चाहिँ अब आफ्नो ब्याङ्कमा ट्रान्सफर कसरी गर्ने भन्ने भिडियोहरू पनि म क्रमशैसँग लिएर आउँदै जानेछु। कृपया भिडियोलाई चाहिँ राम्रोसँग हेर्ने गर्नुहोला र केही त्यस्तो सुझाव सल्लाह भयो भने कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।